आजको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिले हाम्रो दुई मात्र पेट्रोन श्रीपा अमात्य र आशिष महर्जनलाई धेरै धेरै धन्यवाद। अनि पेपल मार्फत हामीलाई सहयोग गर्नुहुने कुल राई, श्रुति पाले अनि सुन्ने सुब्बालाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरू पनि हामीलाई सहयोग गर्न चाहनुहुन्छ अथवा पेट्रोन बन्न चाहनुहुन्छ भने हाम्रो वेबसाइटमा गएर सहयोग गर्न सक्नुहुन्छ। Okay, let's start. यो अन्तरिक्ष हो र म सुभाष थेवी लिम्बू। यो पडकास्टमा हामी विज्ञान, सामाजिक सरोकारका विषय अनि काल्पनिक विज्ञान साहित्य सम्बन्धी कुरा गर्नेछौँ। आजको विषयमा हामी दुईवटा कुरा गर्नेछौँ। एउटा चाहिँ तपाईँहरूले यो टाइटलबाट थाहा पाइसक्नुभयो यो कस्तो खालके एपिसोड हो भनेर। अनि अर्को विषय चाहिँ हामीले लास्ट एपिसोड पब्लिस गरेको लगभग झन्डै 5-6 महिना भइसक्यो। हामीलाई हुनु त अब हाम्रो एपिसोड पर्खेर बसिराख्नु त पक्कै पनि भएको छैन होला होइन, तर जस्ट इन केस अब पर्खेर बसिरहेको मान्छे हुनुहुन्छ भने होइन, हामीलाई चाहिँ अस्तिदेखि भन्न मन लाग्यो के भने अरू अब आउने एपिसोडको लागि हामी एकदम तयारी गरिरहेछौँ होइन। छिट्टै नै जति सक्दो छिट्टो हाम्रो समयले भ्याएअनुसार हामी तपाईँहरूमाझ छिट्टै ल्याउनेछौँ। अनि बाई the way, आजको यो कार्यक्रम बिल्कुलै अनस्क्रिप्टेड, मसँग कुनै स्क्रिप्ट छैन। त्यही भएर तपाईँहरूले यो कार्यक्रममा अनि दायाँ बायाँबाट मेरो अलिअलि ठुटो इङ्ग्लिस पनि सुन्न सक्नुहुनेछ है। I hope you won't mind. Okay, let's start with the tiny background for our today's topic. Maria एउटा मेडिकल स्टुडेन्ट थिइन्। आफ्नो साथीभाइहरूले राम्रो राम्रो लुगा किनेको अथवा राम्रो राम्रो गाडी चढेको देखेर उनलाई एकदम कौतूहलता लाग्यो। उनी आफ्नो मेडिकल पढाइ सँगसँगै पार्ट टाइम जब पनि काम गर्थिन् एउटा सानो क्याफेमा। अनि खाना बस्नको लागि निकै अलिकति धौधौ पर्ने नै हुन्छ त्यस्तो पार्ट टाइम जबले गर्दाखेरि। अनि तपाईँको कस्तो भनेदेखि मारियाले आफ्नो साथीभाइहरूलाई यत्रो पैसा कहाँबाट आयो, कसरी ल्यायो भनेर उसले बुझ्दै जाँदाखेरि उसको साथीले भन्यो कि अहिले चाहिँ हामी एउटा यो वेबसाइटहरू चलाउँछौँ, जुन वेबसाइट चाहिँ फेसबुकमा हामीले सर्कुलेट गरेपछि चाहिँ फेसबुक एड्सको थ्रुबाट चाहिँ हामीले चाहिँ पैसा कमाउँछौँ भन्ने जानकारी उसलाई भयो होइन। अनि त्यहाँदेखि उसलाई पनि अरे एउटा वेबसाइट खोलेर यत्रो पैसा कमाउन सकिन्छ, यस्तो सुविधाको जीवन बिताउन सकिन्छ भने म पनि किन नगर्ने भनेर मारियाले पनि त्यसमा हात हालिन्। त्यो एराउन्ड ट्रम्प प्रेसिडेन्ट हुनुभन्दा अगाडिको कुरा थियो। अनि त्यतिखेर चाहिँ त्यो वेबसाइटहरूमा चाहिँ तपाईँको के गर्ने भने एकदम उटपट्याङ उटपट्याङ न्युजहरू, आर्टिकलहरू लेख्ने। अब जस्ट मारियाको भनेअनुसार अब अमेरिकामा एउटा समाचार छापियो अरे होइन, सपोज ट्रम्पले चाहिँ के भन्छ भाषण गर्दा गर्दा चाहिँ रिसाएर समथिङ के बोल्यो भनेर चाहिँ न्युयोर्क टाइम्समा छापियो अरे। तर मारियाहरूले चाहिँ त्यही आर्टिकललाई लिएर चाहिँ अलिकति बङ्ग्याएर ट्रम्पले चाहिँ भाषण गर्दा गर्दै उठेर आएर एउटा अपोजिसनको मान्छेलाई एक झापड दियो भनेर ठ्याक्क तपाईँको आर्टिकल छापिदिने होइन। अनि हो त्यस्तो सनसनीपूर्ण खालके खबरहरू छाप्ने। अनि तपाईँको ठ्याक्क सेयर गर्दाखेरि चाहिँ कस्तो भने लाइक्स, तपाईँको सेयरिङ वात्तै बढेर हजारौँको हजारौँले सेयर गर्ने, हजारौँले लाइक गर्ने होइन। अनि त्यो अनुसार चाहिँ त्यो वेबसाइटमा जुन चाहिँ ट्राफिक हुन्छ त्यो ट्राफिकले गर्दाखेरि मान्छेहरूले हेर्ने एड हुन्छ होइन। अनि त्यो एडबाट चाहिँ तपाईँको रेभेन्यू हुन्छ, त्यो रेभेन्यू चाहिँ तपाईँको गुगलले अथवा फेसबुकले तपाईँलाई दिन्छ होइन त। अनि हो त्यो गर्दाखेरि चाहिँ मारिया पनि त्यो वेबसाइट बनाउने अनि तपाईँको वेबसाइटमा ट्राफिक बढाएर इन्कम जेनेरेट गर्ने यो कार्यमा उनी पनि अगाडि बढिन् होइन। हुन त यो फेक न्युज भन्ने कुरा नौलो भने होइन। मानव सभ्यता जबदेखि सुरु भयो तबदेखि नै हामी एज अ सोसाइटीले चाहिँ झुटो समाचारहरू फैलाउने, भन्ने जस्ता कुराहरू पहिलेदेखि नै सुरु भएको नै हो। तर fake news as we know it now, fake news as in social media, specially in Facebook चाहिँ यो ट्रम्पको इलेक्सनभन्दा अगाडिदेखि चाहिँ एकदमै सुरु भएको पाइन्छ। गुगलले इन्भेस्टिगेसन गर्दै जाँदाखेरि स्पेसली यस्तो सनसनीपूर्ण आर्टिकलहरू कहाँबाट आइरहेको छ भनेर इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ मारिया जुन सहरमा बस्छिन् त्यहाँबाट आएको पाइयो। भेलेस भन्ने मेसिडोनियाको एउटा सानो सहर जसको जनसङ्ख्या तपाईँको काठमाडौँको भन्दा पनि धेरै कम छ, लगभग 50,000, त्यहाँबाट चाहिँ यो ट्राफिक आइएको पाइयो। पछि गुगलले त्यहाँको आर्टिकल वेबसाइटहरूलाई चाहिँ ट्र्याक डाउन गरेर इन्टरनेट सर्च इन्जिनमा उनीहरूको उपस्थितिमा धेरै कम गराएको अवस्था छ। अहिले आएर त्यहाँबाट आउने फेक न्युजहरू धेरै कम भइसकेको छन् भन्दाखेरि केही फरक नपर्ला। तर अहिले हाम्रो नेपाली समाजमा हेर्ने हो भने त्यस्तै किसिमका फेक न्युजहरू, सनसनीपूर्ण खबरहरू चाहिने भन्दा बढ्ता अलिकति मान्छेलाई झुटो भ्रम अथवा आवेशमा आउने खालका हेडलाइनहरू पोस्ट गर्ने, स्पेसली फेसबुकमा यस्तो समाचारहरू, यस्तो कुराहरू चाहिँ नेपाली इन्टरनेट जगतमा धेरै बढेको देखिन्छ। मलाई आज यहाँ भन्नु मन परेको कुरा चाहिँ के भने हाम्रो यो ह्युमन नेचर, हामी नेपाली मात्र होइन, अघि हामीले यो फेक न्युजको यो अमेरिकामा भएको चुनावको यो त्यस अघि पनि कुरा गऱ्यौँ हामीले, नेपालमा मात्र होइन जहाँ पनि यो चाहिँ हामी एकदम we are so gullible के, गलिबललाई के भन्छ इङ्ग्लिसमा, हामीलाई झुक्क्याउन एकदम सजिलो के होइन। यदि त अब आम सरी है, आजको हाम्रो एपिसोडको टाइटल हेरेर क्लिक गर्नुभयो भने I'm sorry, you're one of those people. तर के गर्ने होइन त, हाम्रो ह्युमन नेचरै त्यस्तो छ। यो हाम्रो ह्युमन नेचरको कमजोरीलाई फाइदा उठाउँदै अहिले नेपालमा पनि यस्ता वेबसाइटहरू थुप्रै देखा परिसकेको छ। अनि मेरै साथीभाइहरू, मैले चिनेको मान्छेहरू, अनि it kinds of annoying that people you know होइन त, who you thought of like you know, अब उनीहरूले त बुझ्ने थियो होला, उनीहरू त बुझ्ने मान्छे हो र उनीहरूले पनि यस्तो न्युज सेयर गर्ने भन्ने जस्तो त्यस्तो देख्दाखेरि अलिकति झ्याउ चाहिँ लाग्छ होइन। अब अङ्कल आन्टीहरूको त बिचरा कुरै नगरौँ होइन, उहाँहरूले चाहिँ अब हामीले थाहा पाइ हेर्दाखेरि नै थाहा पाइहाल्ने अलिकति फेक फेक खाले एउटा वजन नभएको न्युजहरू पनि उहाँहरूले चाहिँ अब साँच्चीकै हो कि भनेर सेयर गरिदिइहाल्ने होइन, अब त्यस्तो पनि हुन्छ। अर्को कुरो चाहिँ के पनि जस्तो लाग्छ भने मलाई, हाम्रो नेपालमा इन्टरनेटको प्रयोग बढेको धेरै भएको छैन होइन। तपाईँको 6-7 वर्ष अगाडिसम्म पनि हाम्रोमा एकदमै थोरै प्रतिशत जनताले मात्र इन्टरनेटको प्रयोग गर्थे भने अहिले आएर तपाईँको अन्दाजी 45%, मलाई अहिले एक्ज्याक्ट फिगर थाहा भएन, जे होस् अन्दाजी 45% जनसङ्ख्याले प्रयोग गर्छन्। जसको मतलब चाहिँ कतिपय फेसबुक युजर, सोसियल मिडिया युजरहरूको लागि चाहिँ यो कल्चर, एउटा इन्टरनेट कल्चर चाहिँ अलिकति नयाँ पनि हुनसक्छ। अब त्यस्तै हाम्रो अलिकति उमेर पाएको भएको हाम्रो अङ्कल आन्टीहरू होइन, मैले भन्नु खोजेको कुरा के भने तपाईँको इन्टरनेटमा पनि एउटा एटिकेट भन्छ नि अङ्ग्रेजीमा, तपाईँको कसरी व्यवहार गर्ने होइन। अब पहिला पहिला इन्टरनेट आउँदाखेरि चिनेको होस् नहोस् लाइक गरिदिइहाल्ने, कमेन्ट गरिदिइहाल्ने होइन। अब अहिले आएर मान्छेलाई अलिकति बानी भएर थाहा हुँदै गयो नि त होइन, ए होइन मेरो साथीको साथी हो, म उसलाई चिन्छु भनेपछि लाइक गर्दा पनि केही फरक पर्दैन होइन। तर अब चिन्दै नचिनेको मान्छेलाई आएर लाइक मात्र होइन, त्यो हार्टको साइनै ठ्याक्क गर्दाखेरि त अब यो कस्तो क्रिपी खालको मान्छे आएछ भन्ने जस्तो पनि हुन्छ नि। अब त्यस्तो खालको यो इन्टरनेटको यो मा गर्ने व्यवहार अहिले बल्ल मात्र फिल्टर भएर आउँदै गरेको अवस्था छ। यो अवस्थामा कतिपय नयाँ युजरहरूलाई के गर्नु हुने के गर्नु नहुने, अब भन्दा पनि अब के गर्नु हुने नहुने भन्ने एउटा कुनै क्राइटेरिया त छैन क्यारे होइन। तर भए पनि एउटा हुन्छ नि, हामीले इन्टरनेटमा सेयर गर्ने कमेन्ट गर्ने खालको बानी व्यवहारमा चाहिँ बल्ल अलिकति आएर अलिकति सेटल हुँदै गरेको अहिले अवस्था छ होइन। यसमा हामीले त्यो कुरालाई पनि अब ध्यान चाहिँ दिनै पऱ्यो क्यारे। तर मेन कुरा चाहिँ हामीले अहिले आएर चाहिँ इन्टरनेटमा हुने सनसनीपूर्ण हेडलाइन्स हुँदैमा, अलिकति सेन्सेसनल हेडलाइन्स हुँदैमा होइन, त्यस्तै खालके हेडलाइन्सहरूलाई मात्र हामीले बढी प्राथमिकता नदिएर फ्याक्टसँग मिल्दो एउटा एभिडेन्स भएको न्युज, एभिडेन्स भएको इन्फर्मेसनहरूलाई चाहिँ स्थान दिँदा, उनीहरूलाई चाहिँ प्रोत्साहन गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई, होइन? एउटा फेक न्युज बनाउने राइटरले, अघि मैले एकजना क्यारेक्टरको कुरा गरेँ, उसकै भनाइअनुसार तपाईँको उसले हेल्थ मेडिकलको स्टुडेन्ट हेल्थ सम्बन्धी युजफुल इन्फर्मेसन दिँदाखेरि त्यो कसैले क्लिकै नगर्ने, तर जब चाहिँ उसले अलिकति उल्पट्याङ खालके हेडलाइन्स बनाएर भएको इन्फर्मेसनलाई ट्विक गरेर समाचार गर्दाखेरि अब त्यो इन्फर्मेसन चाहिँ, त्यो आर्टिकल चाहिँ भाइरल भएर जाने।
At the beginning, I wanted to be something real and useful, so I started with the medical news, some new technologies, or I don't know, healthy food. Yeah, in a good way, I won't lie to anyone. I will share news and maybe they'll start reading that and I can make money from that.
And how'd that go?
People weren't interested about that. I was having 5 people on the website, just reading the news and that's it. 5 people every day.
Were you like the only person in Veles making like helpful news about medicine?
Yeah, and I felt really stupid because I had a lot of friends posting fake news about Trump, and they had like 1,000 visitors every hour on the website, and I had like 5 people that were reading my news. Miserable. I don't know how to explain that.
हामी आफै मान्छेमा पनि त्यस्तो खालके टेन्डेन्सी, त्यस्तो खबरहरूमा गहिरिएर जाने, त्यस्तो खबरहरूलाई चाहिँ प्राथमिकता दिने, हामी आफैमा पनि त्यो टेन्डेन्सी अलिकति भएको चाहिँ पक्कै पनि हो। तर यसमा हामीले अलिकति ध्यान दिँदाखेरि राम्रो होला। यसको पाटो चाहिँ अलिकति सेन्सिटिभ पाटो चाहिँ के भने यस्तो बेलामा चाहिँ फार राइट अलिकति तपाईँको कन्जर्भेटिभ विचार भएका, अलिकति लेस लिबरल टाइपको विचारहरू पनि हाम्रो मिडियामा आउनु थालेको हामीले सबैले महसुस गरेको कुराहरू। उदाहरणको लागि अब हेर्नुहोस् न, तपाईँको राजा आऊ देश बचाऊ खालके जस्ता हेडलाइन्सहरू, होइन? अब ज्ञानेन्द्रले फेरि हाँक्ने भए हाम्रो देश नेपाल टाइपको तपाईँको हेडलाइन्सहरू, होइन? हामी चाहिँ अलिकति कन्सियस नागरिकको हैसियतले, एउटा कन्सियस जनताको हैसियतले हामीले यसमा अलिकति सोचेर सेयर गर्ने अनि लाइक गर्ने गर्दाखेरि राम्रो हुन्छ जस्तो पनि लाग्छ। अर्को कुरा चाहिँ यो Facebook itself has a problem, the algorithm problem. तपाईँको साथीहरूले पोस्ट गरेको कुराहरू सबै तपाईँले देख्न सक्नुहुन्न। तपाईँको साथीहरूमा पनि तपाईँले जुन चाहिँ पोस्टहरू चाहिँ प्राय जुन चाहिँ साथीहरूको पोस्टहरू लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, त्यो साथीहरूको पोस्ट मात्र तपाईँले देख्न सक्नुहुन्छ। तपाईँको फेसबुक पोस्टमा 1200 जना साथीहरू हुन्छ भने तपाईँले 1200 जनाकै पोस्टहरू त्यहाँ देख्न सक्नुहुन्न। फेसबुकले नै तपाईँले कुन चाहिँ पोस्ट हेर्ने भनेर उसले आफै चुज गरिदिन्छ। अनि त्यस्तै चुज गर्दै जाँदाखेरि चाहिँ त्यो साथीभाइको सर्कलमा चाहिँ धेरै भाइरल गएको भिडियोहरू, पोस्टहरू चाहिँ तपाईँलाई अटोमेटिकली सजेस्ट गर्छ, which is not necessarily a credible content post, होइन त? उदाहरणको लागि पाकिस्तानमा देखाइयो नेपाली झन्डा, भिडियो हेरी एक एक सेयर गर्नुहोस्। अथवा अर्को, भारतले सीमा मेचेको खबर सुनेर धुरु धुरु रुए बाराक ओबामा। अनि अर्को, वीर गोर्खालीको डरले भागे भारतीय एसएसबी, फ्याँकियो भारतको झन्डा, गाडियो नेपालको झन्डा। यस्तो खालके खबरहरू तपाईँले धेरै देख्नु भएको छ होला। हाम्रो नेपालको सन्दर्भमा यस्तो सेन्सेसनल, यस्तो पपुलिस्ट खालके न्युजहरू, हेडलाइन्सहरू बनाउन अलिकति जरुरी छैन जस्तो पनि लाग्छ। अब फर इन्स्टेन्स अब हेर्नुहोस् न, हाम्रो देशको एक्चुअल समाचारहरूलाई नै तपाईँले पढ्नुभयो भने यसमा कुनै ट्विक अथवा कुनै बाङ्गो टेङ्गो केही नगरिकन पनि it sounds strange के। अब फर इक्जाम्पलको लागि यो तपाईँको साँचो समाचार है, प्रचण्डको घरबेटीलाई फेरि नयाँ ठेक्का, होइन त? पप्पु कन्स्ट्रक्सनको अधिकांश परियोजना लथालिङ्ग र पनि उसलाई नयाँ ठेक्का दिइयो, होइन? अब बसिरहेको मान्छेलाई मुखमै लिएर खाना खुवाइदिने,
हामी यस्तै त हो नि ब्रो।
अब कस्तो होला त सुन्दा पनि, अब तपाईँलाई यसो क्लिक गरौँ गरौँ जस्तो लाग्दैन त? आमामामा है। डाक्टर केसी 17 पटक अनसन बस्दै, काङ्ग्रेस सभासद मान्छेलाई जिउँदै इट्टा भट्टामा जलाएको काण्डमा पक्राउ।
अब सुन्नुहोस् न, अब यस्तो रियल न्युजहरू नै जब सनसनीपूर्ण छ भने हामीले क्लिक बढाउन पोस्ट गरेको समाचारहरूलाई थोरै स्थान दिँदा अथवा त्यसमा झोकिएर गएर कमेन्ट नगरिहाल्दा अथवा सेयर नगर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अनि जति सक्दो त्यो सोर्स कहाँबाट आउँदैछ, त्यो इन्फर्मेसन कहाँबाट आउँदैछ, कसले पब्लिस गर्दैछ, त्यस कुरामा पनि अलिकति ध्यान दिँदा राम्रो होला। अब मोस्ट प्रोबेबली कति कुराहरू बायस्ड हुनुको कारण चाहिँ समाचारको स्रोतले गर्दा पनि हुनसक्छ। जसरी अहिले तपाईँले अब यहाँ राजावादीहरूको न्युजहरू पाउनुहुन्छ नि, त्यो भनेको उनीहरूको भेस्टेड इन्ट्रेस्ट छ होइन, त्यो भेस्टेड इन्ट्रेस्टको लागि चाहिँ उनीहरूले चाहिँ त्यस्तो खबरहरू आइरहेछ। अनि मेन चाहिँ हाम्रै लिडर यो पोलिटिकल तपाईँको मेन स्ट्रिम पोलिटिकल पार्टी बनाउँदाहरूको कमीले गर्दा पनि हो। जब उनीहरूले नै आफ्नो राम्रो काम नगरेको हुनाले चाहिँ त्यहाँ एउटा भ्याक्युम क्रिएट भयो, जुन भ्याक्युमलाई फिल गर्न far right, ultra far right किसिमको शक्तिहरू चाहिँ सलबलाइरहेको अवस्था एकदमै छ। जब कुनै त्यस्तो खालके स्वरहरू, आवाजहरू आउन थाल्छ, हामीले पनि हामी अलिकति लिबरल विचारधारा, प्रोग्रेसिभ विचारधारा भएको हामी जनताहरूले पनि आफ्नो आवाज चाहिँ उठाउँदाखेरि राम्रो हुन्छ। यदि हामीले यो सोसल मिडियामा हामीले बोलेर त्यो पोस्ट लेखेर काम छैन भन्नुहुन्छ भने त्यस्ता प्रतिगामी तत्त्व भन्छ नि, अब राजनीतिक अब टर्म पनि प्रयोग गर्नु पऱ्यो नि होइन, त्यस्तो प्रतिगामी तत्त्वहरू चाहिँ निकै उनीहरूको चाहिँ एक्टिभ हुने चाहिँ तपाईँको यो चान्स हो।
जसरी भोट हालेर काम छैन भन्दाखेरि पुरानै नेताहरूले जित्ने प्रबल सम्भावना हुन्छ, त्यसरी नै सोसल मिडियामा पनि ए यो हामीले बोलेर काम छैन, यहाँ यो उल्पट्याङ कुरा गर्नेहरूको ठाउँ हो भनेर हामीले त्यो ठाउँ छाडिदियौँ भने कालान्तरमा गएर त्यो प्लेटफर्म, त्यो सोसल मिडिया त्यस्तै विचारधाराहरूको लागि मात्र ठाउँ बन्नेछ। त्यसैले यदि तपाईँलाई त्यस्तो कुनै विचारहरू ठिक छैन जस्तो लाग्छ, अलिकति रिग्रेसिभ, अलिकति कन्जर्भेटिभ, अलिकति सेक्सिस्ट होइन, रेसिस्ट, त्यस्तो खालके केही पोस्टहरू लाग्छ भने प्लिज तपाईँले त्यसलाई क्रिटिकल्ली आर्ग्युमेन्ट गरेर रेस्पोन्ड गर्दाखेरि हाम्रो केही बिग्रिँदैन। अझ तपाईँले सक्नुहुन्छ भने त कन्टेन्ट क्रिएट गर्ने, तपाईँले भ्लगिङ गर्ने होइन, यस्तै पडकास्टहरू बनाउने, त्यस्तो गर्नुभयो भने त झनै राम्रो। यो कुरा गरिरहँदा मलाई बोजू बजै पडकास्टको याद आयो। नेपाली पडकास्टहरूमध्ये they are the best we have at the moment and I'm a big fan of them. Itisha Giri र भ्रिकुटी राईले होस्ट गर्ने यो प्रोग्राममा they talk about space and struggle of women and marginalized people in our Nepali society अनि अरू समसामयिक विषयहरू, specially from the perspective of women and marginalized identities. I wish we had more progressive voices like Boju Bajai in our Nepalese internet domain. More power to them.
अनि अर्को मेन कुरा चाहिँ हामीले गर्न चाहेको चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो फर्स्ट एपिसोड निस्क्यो, फर्स्ट एपिसोडको पछि सेकेन्ड एपिसोड निस्क्यो होइन, अनि त्यसपछि धेरै ग्याप भइरहेछ। यो हाम्रो थर्ड एपिसोड ढिलो आउनुको कारण चाहिँ के हो भन्नुहुन्छ भने यो हाम्रो अपकमिङ एपिसोडमा चाहिँ we have taken quite bit of a challenge होइन। हाम्रो टपिक चाहिँ अलिकति गहिरो भएको हुनाले अनि एकजना होइन, दुईजना होइन, तिनजना होइन, जे होस् चार पाँचजना गेस्टहरूलाई इन्टरभ्यू लिइरहेको छौँ हामीले। आज अघि भर्खर पनि एकजना गेस्टलाई मैले इन्टरभ्यू अघि भर्खर लिएको थिएँ। हामी पडकास्ट कसरी बनाउँछौँ भन्दाखेरि मेनली चाहिँ हाम्रो कोर टिममा चाहिँ हामी दुईजना छौँ, म सुभाष थेवे लिम्बू अनि हाम्रो अडियो इन्जिनियर हाम्रो विश्व दाई हुनुहुन्छ। He is a very well known musician, arranger अनि साउन्ड डिजाइनर होइन त। उहाँलाई मैले दाई, I mean, can you please at least say hi? No, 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 no. I mean, he's kind of, I mean, he doesn't want to speak. I mean, that's fine with him. I mean, it's fine with me, होइन। So yes, हाम्रो कोर टिममा चाहिँ विश्व दाई, विश्व शाही दाई, you can Google him. He's a very good musician, as I said earlier. Vishwa Shahi र म सुभाष थेवे। अनि हामीलाई घरिघरि स्क्रिप्ट एडिटिङमा प्रकाश सुनवार दाईले हेल्प गर्नुहुन्छ। अनि या that's about it. अनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ रिसर्च चाहिँ अब मैले नै गर्नुपर्ने हुन्छ होइन। मेनली चाहिँ अब रिसर्चमा एकदम टाइम लाग्छ।
फर इन्स्टेन्स, हामीले गरेको फर्स्ट एपिसोड भाषा र भविष्य, अन्त तपाईँको त्यो रिसर्च गर्नुको लागि एटलिस्ट 2-3 महिना लाग्यो होइन। अनि त्यो 2-3 महिना किन लाग्यो भन्नुहुन्छ भने this is not my full time job है। I mean it's not even a job. मेरो मैले बिल तिर्ने, कोठा भाडा तिर्ने, मैले गर्ने काम I mean फाल्टै छ। It's a different, I mean I work like everybody else, I'm a working class man होइन त। अनि त्यो छँदैछ। अनि त्यसमाथि म यता दायाँ बायाँ यसो कोही कोही बेला यसो सानोतिनो कला सम्बन्धी काम पनि गर्छु होइन त। अनि त्यसपछि चाहिँ अलिकति पाएको फ्री टाइममा चाहिँ गर्ने भएको हुनाले चाहिँ यो एकदमै टाइम लागेको हो। त्यो रिसर्च गर्दाखेरि पनि एउटा आर्टिकल पढेर भएन, एउटा भिडियो हेरेर भएन होइन। तपाईँको उहाँले मैले बोलाएको गेस्टले के के गर्नु भएको छ योभन्दा अगाडि, अनि उहाँहरूको न्युजमा अथवा सोसियल मिडियामा उहाँहरूको भनाइहरू, उहाँको एक्सपिरियन्सहरू के के छ, त्यो सबै हेरेर अनि उहाँहरूलाई चाहिँ स्टुडियोमा बोलाएर अथवा फोनमा टाढा हुनुहुन्छ भने फोनमा इन्टरभ्यू गरेर अनि त्यो गरिसकेपछि चाहिँ रेकर्डेड मेटेरियलहरूलाई चाहिँ विश्व दाई र म भएर अथवा विश्व दाई नभ्याउँदाखेरि म मात्र अथवा म नभ्याउँदाखेरि विश्व दाई मात्र भएर चाहिँ एडिटिङ गर्ने। अनि एडिटिङ गरेर पनि त्यसमा ब्याकग्राउन्ड म्युजिक हाल्नु पऱ्यो। अनि त्यसमाथि त्यो इन्टरभ्यूसँग अनि मैले बोलेको भोइस ओभरसँग सबै मिलाएर म्युजिक पनि ठ्याक्कसँगले एरेन्ज गर्नु पऱ्यो होइन त। अनि साइमल्टेनियसली के गरेर हुन्छौँ भने स्क्रिप्ट तयार गरिराखेको हुन्छौँ। अनि त्यो स्क्रिप्टमा मैले बोल्नेदेखि लिएर गेस्टले बोल्नु भएकोदेखि लिएर हामीले रिसर्च गरेको मेटेरियल्सहरू सबै टाइप गरेर ट्रान्सक्राइब गर्छौँ, जुन चाहिँ आमामा यति टाइम लाग्छ, यति टाइम लाग्छ, कुरै नगर्नुहोस् होइन। यदि तपाईँहरू कोही भोलिन्टियर गर्न चाहनुहुन्छ भने I mean you're most welcome होइन। यो ट्रान्सक्रिप्सनको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले हाम्रो वेबसाइटमा जानुभयो भने हामीले पब्लिस गरेको सबै वेबसाइटको पूर्ण ट्रान्सक्रिप्ट चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। तपाईँको त्यहाँको रेफरेन्ससहित, फर्दर रिडिङ मेटेरियल्सहरूसहित सबै त्यहाँ पाउनुहुन्छ। अनि अर्को कुरा के हुन्छ भने यो पडकास्ट बनाउँदाखेरि हामी कति प्रोफेसरहरू, कति रिसर्चरहरू, कति महानुभावहरूलाई इमेल गर्छौँ, फोन गर्छौँ, कन्ट्याक्ट गर्छौँ होइन। उहाँहरूबाट रिप्लाई आउन टाइम लाग्छ, कसैले रिप्लाई गर्नुहुन्न होइन। तर we don't have anything against people person who doesn't reply. हामीलाई त्यसमा कुनै पनि आपत्ति छैन। मान्छेको आफ्नो के भन्छ तपाईँको बिजी सेड्युल हुन्छ, we totally understand that. त्यो भएर पनि हामीलाई टाइम लागेको हो। अरू त के भन्ने, खासै त त्यही हो। यो एपिसोड बनाउनुको कारण चाहिँ we just wanna let you know we are still doing our thing and then we are still working on it. अनि अर्को मेन कुरा, यो पोडकास्टलाई चाहिँ हामी कसरी लिन्छौँ भने यो पोडकास्टलाई पोडकास्ट मात्र नभएर we take it as an art form, एउटा एक्सप्रेस गर्ने अनि हाम्रो अहिले भइरहेको कन्टेम्पोरेरी थट्स अनि एक्सपिरियन्सहरूलाई चाहिँ डिसेमिनेट गर्ने एउटा प्लेटफर्मको रूपमा लिन्छौँ। It's a kind of a medium more close to art than journalism, we'd like to think that way है। अनि त्यही भएर पनि we want to do our best in every episode apart from this one. ल, आजको अन्तरिक्षको उडान हामी यहीँ टुङ्ग्याउँछौँ। धन्यवाद।
ए एकछिन है, जाँदा जाँदै about Facebook, can you please stop posting beautiful quotes under your beautiful portrait, please? है, it's just kind of okay, I'm just gonna stop here.